शहीद परिवारलाई यसअघि नेकपा एमाले ५ लाख र माओवादी केन्द्रले ६ लाख राहत प्रदान गरेका थिए। परिवारलाई राहत हस्तान्तरण गरेपछि घटनास्थल अवलोकन गर्दै गृहमन्त्री निधिले भारतले यस घटनाप्रति माफी माग्नुपर्ने बताउनुभयो।
भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग र भारतीय गृहमन्त्री राजनाथ सिंहसँग यसबारेमा भेट गरेर प्रमुख रूपमा यो मुद्दालाई सर्वाधिक महत्त्वको साथ दिएर नेपाल सरकारको तर्फबाट र नेपाली जनताको तर्फबाट मैले उठाएको छु, संसदमा पनि बोलेको छु र मैले भने तपाईहरूको सुरक्षाकर्मी यसमा दोषी छन्।
उपप्रधानमन्त्री निधिले सरकारी घोषणा अनुसार गौतमका छोरीहरूलाई उच्च शिक्षामा निशुल्क उपलब्ध गराउने र शहीद पत्नी लक्ष्मीलाई सरकारी जागिर दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले सीमा विवाद मिलाउनका लागि भारत सरकार समेत सकारात्मक भएको बताउँदै दुवै देशका सीमा विज्ञहरू मिलेर छिट्टै यसको समाधान निकाल्नका लागि आफूले आग्रह गरेको जानकारी दिनुभयो।
छिटोभन्दा छिटो यो सीमाको विवाद टुङ्गिन्छ, थाहा हुन्छ कि कहाँ छ भनेर, त्यो भयो भने सजिलो हुन्छ, त्यो पनि त्यहाँ भनिदिनु भयो भने हुन्छ। मैले त्यो कुरा पनि भारतीय प्रधानमन्त्री, भारतीय विदेश मन्त्री, भारतीय गृहमन्त्री लगायत त्यहाँका पदाधिकारीहरूसँग यसपालिको भारत भ्रमण गरेको छु र उहाँहरू तयार हुनुभएको छ, सहमत हुनुभएको छ र मलाई विश्वास छ दुवै देशको यो joint survey team, technical team जब स्थलगत निरीक्षण गरेर काम थाल्नुहुनेछ।
सोही घटनामा गम्भीर घाइते भई धनगढीमा उपचार गराइरहेका टीकाराम चापागाईलाई थप उपचारका लागि गृहमन्त्री गौतमले आफूसँगै काठमाडौँ लिएर आउनु भएको छ। सोही कार्यक्रममा नेपाली कंग्रेसका तर्फबाट उहाँले घाइते चापागाईलाई पनि १ लाख राहत उपलब्ध गराउनुभयो।